तपाईहरू अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
नमस्कार, तात्तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा आज हामीले तात्तातो खबरमा झापाका यस्ता एक प्रतिभाशाली नेपालीको प्रतिभालाई देखाउँदैछौँ जसको प्रतिभाले सारा नेपाली चकित हुनुहुनेछ। घरमै रहेका बटुकाहरूलाई बजाएर विभिन्न नेपाली गीतहरूको आवाज झिक्न सक्ने सचिन न्यौपानेको प्रतिभालाई आज हामीले युट्युब च्यानल तात्तातो खबर मार्फत देखाउँदैछौँ। तपाईलाई कस्तो लाग्यो सचिन न्यौपानेको प्रतिभा? कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सारा नेपालीसम्म पुर्याउनुहोला। साथै सम्पूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानल तात्तातो खबरलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
नमस्कार, म सचिन न्यौपाने। म जलतरङ्ग वादक अर्थात् बटुका वादक, अर्ग्यानिक घरमै भएका बटुकाहरू बजाउने गर्दछु। मेरो घर झापा।
सर्वप्रथम त यहाँलाई तात्तातो खबरमा स्वागत छ।
धन्यवाद हजुरलाई।
अनि सन्चै हुनुहुन्छ त?
हजुर, एकदम आरामै छु।
अब हामी आज झापामा छौँ है। तपाईँको यो अलिक फरक देखेर हामी काठमाडौँबाट झापासम्म आइपुगेका छौँ, यसको बारेमा भनिदिनुहोस् न त।
यो साधारण बटुकाहरू नै हुन्, यस्तो विशेष केही पनि छैन। यी माटाले बनाएका छन्। यिनीहरूमा मैले पानी हालेर यसको स्केल मिलाएर यसलाई ठुलो अनि सानो साइजहरू मिलाएर यसलाई ठोकेर आवाजहरू निकालेर गीतहरू बजाउने गर्छु म। नेपालमा चाहिँ अब यो नौलो प्रयास जस्तो लाग्यो मलाई, त्यति धेरै अरूले गरेको देखाएको छुइनँ। पहिले मैले सिकेर त्यस्तो कुनै लेसन लिएर चाहिँ होइन, वास्तवमा आफै यो ठोकिएर बटुकाहरू बज्दो रहेछ अनि पक्का पनि यसलाई चाहिँ कुनै स्केलमा मिलाउन सकिन्छ जस्तो लाग्यो। अनि पानी थपेँ, पानी थप्दाखेरि स्केल घट्दो रहेछ अनि पक्का पनि त्यो गरेपछि त गीत बज्ने भयो। त्यहाँबाट चाहिँ मैले यो आफै नै भनौँ न आफै सिकेको यो।
हामीले अब यसको बारेमा त बुझ्नै पर्छ, कुनै बटुकामा पानी धेरै छ, कुनैमा त छँदै छैन है। यसको बारेमा पनि भनिदिनुहोस् न त तपाईँले।
जस्तो एउटै साइजको बटुका र एउटै आवाज निक्लिने बटुका छ भने यदि त्यसमा पानी थपियो भने त्यसको नोट चाहिँ घट्दै जान्छ, लोवर हुँदै जान्छ। जति पानी थपियो त्यसलाई घट्दै लान सकिन्छ, घटाउँदै लान सकिन्छ।
योबाट हामीले हरेक नेपाली गीतहरूको बारेमा आवाज सुन्न सकिन्छ, यसको टोनहरू आउन सक्छ त?
पक्का पनि आउँछ। यसलाई चाहिँ म्युजिकको फर्मेट हुन्छ जुन स्वरहरू त्यसमा मिलाएर राखेपछि त जुनै पनि गीत बज्न सकिहाल्छ यसबाट, अथवा जुनै पनि तपाईँहरूले नेपाली गीत सुन्न सक्नुहुन्छ।
हामीले गीत त सुन्छौँ क्रमशः तपाईँको अहिले है।
हामीले यहीबाट निस्केका धुनहरू चाहिँ नेपाली गीतहरूमा सुन्न पाइएला कि नपाइएला?
अवश्य पनि त्यसलाई पनि प्रयास गरिनेछ। योबाट निस्केको आवाजलाई चाहिँ नेपाली गीत फिल्मी गीतहरूमा हाल्न पाएँ भने त झन् रमाइलो कुरा भयो त्यो त। र म प्रयास गर्छु पक्का पनि त्यसलाई।
हामीले तपाईँसँग कुराकानीको क्रममा चाहिँ भर्खर भर्खर सिकेको भन्नुभयो, योबाट पनि अझै बेस्टमा लान सक्छु भन्नुभयो है। कति भयो नि यो सुरुवात गर्नुभएको चाहिँ?
यो धेर भएको छैन सर, जस्ट यो दसैँ 2074 सालको दसैँ अगाडि मैले साधारण एक दुईवटा बोटुको भेटाएँ। पहिले त गिलासहरूबाट गरेँ, राष्ट्रधुन बजाएँ, फेसबुकमा हालेँ, धेरैले हेर्नुभयो, मन पराउनु भयो। त्यस पछाडि अझै स्केलमा भेरिएसन ल्याउनको लागि, रेन्जहरू बढाउनको लागि बोटुकोबाट हुन्छ कि भनेर प्रयास गरेँ। धेरै भएको छैन, एक दुई महिना अगाडिदेखि हो। अझै पनि अब म फ्रिली भन्दाखेरि त हातहरू कसरी ठोक्ने भन्ने कुरामा नै अलिकति समस्या पनि भइरहेछ। त्यसलाई चाहिँ म अब सुधार गर्दै लान्छु बिस्तारै।
अब नडाटी भन्नुहोस् त, किचनका बोटुका ल्याउनु भयो कि तपाईँले आफै यो किनेर ल्याएर चाहिँ प्र्याक्टिस गर्नुभयो नि?
यो किचन पनि यो डेडी मम्मीको बिहेको दाइजोमा आएका बटुकाहरू चाहिँ हुन्, धेरै अगाडिका हुन्, किचनमै प्रयोग गरेर थन्काइएका बटुकाहरू हुन् विशेष गरी।
अब व्यक्तिगत जीवनतिर जाउँ है, तपाईँ यो बजाउन बाहेक के के गर्नुहुन्छ नि अन्य अन्य कुराहरू चाहिँ?
म पेसाले शिक्षण टिचिङ गर्छु। बिहान कलेज वाल्मीकि प्रोभिडेन्स कलेज बिर्तामोड पढाउँछु, दिउँसो लिटल एन्जल्स स्कुल चारालीमा अध्यापन गराउँछु र खाली समयमा सङ्गीतमा रमाउने गर्छु। हाम्रो टोली नै छ।
दिनमा कति घन्टा जति चाहिँ यो सङ्गीत क्षेत्रलाई तपाईँले त स्टुडियो बनाउनु भएको रहेछ कोठालाई है, कति घन्टा जति प्रयास गर्नुहुन्छ, कति घन्टा प्र्याक्टिस गर्नुहुन्छ नि?
म स्कुलबाट फर्किसकेपछि, पढाएर फर्किसकेपछि यसो माइन्ड रिल्याक्स पनि हुने, बेलुका साथीभाइसँग यसो बसेर नयाँ गीतहरू कुन कुन बजाउन सकिन्छ ट्राई गर्छौँ। 1-2 घन्टा, 3 घन्टा, 4 घन्टा त अवश्य हरेक दिन दिने गर्छु र छुट्टीका दिनहरूमा विशेष गरी बेसी समय दिने गर्छु यसमा।
अब हामी यो बटुकाकै कुरा गरौँ है, योबाट तपाईँले हरेक बजाउन सक्छु भन्नुभयो नि, हरेकको लागि तयारी चाहिँ गर्नुपर्छ कि गीत सुन्ने बित्तिकै तपाईँले यो बजाउन सक्नुहुन्छ नि?
पहिले तयारी चाहिँ यो यिनीहरूको स्केल मिलाउनको लागि, ट्युन मिलाउनको लागि, जस्तै यो यहाँदेखि सा रे ग म प ध नि भयो, यो मिलाउनको लागि चाहिँ अलिकति टाइम लाग्छ। त्यस पछाडि त यो सबै फर्मेटमा बसिसकेपछि त किबोर्ड बजाए जस्तै भइहाल्यो, त्यो फेरि एकताल सुनेपछि बजाउन सकिहालिन्छ, समस्या हुँदैन।
यो बाहेक तपाईँ के के बजाउन सक्नुहुन्छ नि? अनि
यो सँगसँगै म गिटार बजाउँछु अनि किबोर्ड पनि बजाउँछु, त्यसै गरी साधारण तबला, मादलहरू, अन्य इन्स्ट्रुमेन्टहरू बजाउने गर्छु। हाम्रो पूर्वी ब्लुज ब्यान्ड पनि छ, त्यो ब्यान्ड मार्फत म चाहिँ कम्पोज गर्छु, एरेन्ज गर्छु र विशेष गरी म किबोर्डलाई प्रायोरिटी दिँदै आइरहेको थिएँ अहिलेसम्म चाहिँ।
यो बजाएको सुनेर तपाईँले अरूले कसैले त फेक पनि भन्ने, हामीले तपाईँको यो फेसबुकमा अपलोड गरेको कुरा देखेको थियौँ, त्यहाँ धेरैले फेक भनेको थियो, हामीलाई पनि सुरुमा पत्याउन गाह्रो लागेको थियो। अब यो फेक त होइन रहेछ, हामीले आएर सुन्यौँ यहाँ होइन, यो फेक हो भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ नि?
फेक हो चाहिँ भन्नुहुन्थ्यो कसैले, यो बोटुको अगाडि राख्यो अनि उसले चाहिँ हिर्का यस्तो गर्छ, कसैले पियानो साइडमा बजाउँदैछ भन्नेसम्म पनि आयो। उहाँहरूलाई त विशेष त उहाँहरूले चाहिँ एउटा प्रेरणा दिनुहुन्छ कि साँच्चै म चाहिँ राम्रो बजाउन सक्दो रहेछु भन्ने खालको चाहिँ उहाँहरू चाहिँ प्रेरणा दिनुहुन्छ। किनभने मैले बजाएकोलाई उहाँ पत्याइदिनुहुन्न भनेपछि त मान्छेले नपत्याउने जस्तो खालको बजाउँछु कि भन्ने खालको चाहिँ उहाँहरूलाई त धन्यवादै भन्न चाहन्छु म।
तर यो फेक भन्ने चाहिँ होइन।
फेक चाहिँ होइन, यो यसरी नै यो बज्छ यिनीहरू है। अब यो विशेष गरी बाहिर बजाएको छैन र तुरुन्तै यसलाई बाहिर कुनै कार्यक्रमहरूमा लिएर पनि आउँदैछु म।
हजुर, कुनै चलचित्र सङ्गीतकारहरूले चाहिँ तपाईँको यो प्रतिभालाई मन पराएर कुनै चलचित्रमा यसमा समावेश गर्न पाउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
अवश्य त्यो त मेरो लागि सबभन्दा खुसीको कुरा नै त्यही हुनेछ नि, कसैले मलाई अफर गरिदिनुहोस् र यो बजाउन पाइयोस् अथवा नयाँ नेपाली सङ्गीतमा यो अब विधालाई पनि समावेश गर्न सकियोस् नेपाली सङ्गीतमा भन्ने, त्यो त अवश्य खुसीको कुरा भयो।
सङ्गीत क्षेत्रमा तपाईँले बजाउनुहुन्छ, गाउन चाहिँ गाउनुहुन्छ कि हुन्न नि?
वास्तवमा म गाउन चाहिँ गाउँदिनँ, गाउन चाहिँ किनभने त्यसको लागि धेरै प्रयास गरेँ मैले पहिले, अलिअलि गाउने भएको थिएँ।
गाउन चाहिँ गाउनुहुन्न है।
त्यस पछाडि अब यो टिचिङ पेसा, त्यसमा नै बेसी बोल्नुपर्ने, धेरै चाहिँ स्वरहरूको प्रयोग हुने अनि बिस्तारै बिग्रिँदै चाहिँ गयो। त्यसले गर्दाखेरि स्वरहरू निरन्तर प्रयास गर्न पनि पाइनँ, समय दिन पनि सकिनँ। त्यही कारणले हाम्रो साथीहरू हुनुहुन्छ ब्यान्डमा, अरू गाउनुहुन्छ, म चाहिँ विशेष गरी गाउन चाहिँ त्यति राम्रो सक्दिनँ, अलिअलि त गरिहालिन्छ गाउने, तर यसै।
अब हामी अब बोटुकामै जाउँ, किनकि है घर चाहिँ जस्तै तरिकाले तपाईँ टकटक्क अगाडि चाहिँ कतिवटा बोटुका छन् है। अब त्यो बोटुका र यो बोटुका जुन दुइटाको अन्तर हुन्छ नि, त्यसबाट निस्किने आवाज र योबाट निस्किने आवाज अनि यी बिचबाट निस्किने आवाजको फरक चाहिँ के होला, यी पनि बताइदिनुहोस् न।
यीहरू लो नोटहरू हुन्। यी भनेको तपाईँको सा यता सबभन्दा लोको सा भयो भने यो क्रमशः बढ्दै जति सानो साइज भयो र पानी कम्ती हुँदै गयो त्यति चाहिँ हाई नोटहरू बढ्दै जान्छ। यी चाहिँ अब यता माथिका स्वरहरू भए भने यी चाहिँ तलका नोटहरू भए, यसले फरक बनाउँछ, पानी थपेपछि र साइजले फरक बनाउँछ यसलाई।
यो बोटुकाबाट मात्रै हुने कि गिलासहरूबाट पनि हुन्छ नि यो?
गिलासबाट पनि हुँदो रहेछ। गिलासको प्रयोगद्वारा मैले राष्ट्रिय गानको एन्थमको चाहिँ धुन पहिले बनाएर हालेको थिएँ। गिलासबाट पनि गर्न सकिन्छ यसलाई, सिसाको गिलासबाट प्रयास गरेको थिएँ मैले चाहिँ।
भनेपछि यो भने घरका किचनका भाँडाहरूबाट चाहिँ तपाईँले मजाले बजाउनुहुन्छ।
यो किचनमै भएका भाँडाहरू, पुराना थन्किएका चाहिँ सामानहरू, बटुकाहरू झिकेर बजाउन सकिन्छ मजाले त्यसबाट।
अन्त्यमा हाम्रो तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण स्वदेशदेखि विदेशका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नि?
सम्पूर्ण विदेश तथा स्वदेशमा रहने दर्शकहरूलाई यत्रो बेर मेरो यो धुनहरू कलाहरू सुनिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यदि यो मेरो धुन कला मन पराइदिनु भयो भने यसलाई लाइक, सेयर र हाम्रो च्यानललाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यहाँलाई पनि तातो खबरबाट काठमाडौँदेखि यत्रो समय निकालेर आउनुभयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
तातो खबर युनिटले पनि तपाईँको यो प्रतिभालाई अझ अझ राम्रो देख्न पाइयोस्, अझ हामीले दोस्रो तेस्रो चौथो इन्टरभ्यू देख्न पाइयोस् होइन, हामी पनि शुभकामना दिन चाहन्छौँ तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई।